आशिका मलाई कस्तो बिल्ला गर्दै नि काली नराम्री भनेर, अब हेर के सबैले यहाँ
ए
तर राम्रो हुनुहुन्छ है दाइ, बिना इफेक्टमै राम्रो हुनुहुन्छ।
हेर सबैले।
बहिनी, अनि त्यो लोकन्तिर दुलेलाई छोड्न आएँ, छोडेर फर्किने बेलामा ठ्याक्क दिदीकै पनि यहीँ नजिकै हो कि हाइवेमा।
भन्नु न। अँ अँ
अब सकेसम्म नभेटौँ भनेको फेरि आएको बेलामा 3-4 महिनामा आइन्छ यार, फेरि यहीँ बाटो भएर हिँड्दा पनि के नसम्झिने भनेर यसो दिदी कहाँ पसेँ
हजुर।
अनि भेट्यो, जेस भेट भयो, फेरि पनि खुसी लाग्यो।
ए अब कहिले फर्किनुहुन्छ दाइ घर?
भोलि बिहानै फर्किने बहिनी।
ए त्यही त।
मेला हेर्न आए।
ए मेला हेर्छ पाएको जिन्दगी मेला भइरह। ए लिपस्टिक कहाँ आइरह के
हटाउनु पुरै इफेक्टै हटाउनु त दाइ, राम्रो देखेन।
किन इफेक्ट लगाएको नलगाउनु न इफेक्ट हो, यतिकै राम्रो छ त।
नलगाउनु न, नेचुरल राम्रो देख्छ, हामीले देखेको छौँ त हजुरको अनुहार।
तिमीहरूको बेस गर्छौ?
नर्मलमा हेर न,
ए यार,
हो, जस्तो
नर्मलमा नै राम्रो छ त।
ए यार बहिनी यार,
जस्तो हुनुहुन्छ यहाँ सुन्नु दाइ, जस्तो हुनुहुन्छ हामीले अगाडि नै हजुरलाई देखिसकेका छौँ।
आफ्नो फेस छ त्यस्तै देखाउने हो के सबैलाई, त्यो फिल्टर सिल्टर लगाएर केही हुन्न।
खै लाइट वाला, खै लाइट वाला, खै मोबाइल लाइट त बाला कम छ एटलिस्ट यार,
ए यहाँ छ के, म बालिदिन्छु
मोबाइल लाइट बाल्नु अनुहारमा लाइट पर्न पर्यो कि जे भने स्टार हो यार। ल गाइस सबैलाई ह्याप्पी है, ह्याप्पी।
ल बाजे गोरो देखिस्, म कालो देखे पनि केही हुन्न।
बल्ल अलिकति सुहाउँदो भयो यार। अनि पनि के हौ ड्युटीमा तिमी?
म ड्युटीमा दाइ।
यहाँ त कलर ड्रेस देख्यो भन्छ नै।
म त लु बिना मेकअप बिना केही
ओहो टुल्लु देवी अरे,
नेचुरल दाइ।
कसले
दिदी हाँस्यो नि, टुल्लु देवी।
आयु दिदी
आशिका यहाँ नाचेर
म अघि नाच्दैन यार,
त्यही भने।
मैले भिडियो बनाएको छु,
हाल्देऊ अझै भाइरल गरिदेऊ।
तर यहाँ सुन्नु न दाइ, बेला बेला केही मेकअप नबिना इफेक्ट नबिना पनि एक किसिमको जाँगर चाहिँ आउँछ है देखाउनु अनुहार।
ए बहिनी यार, सर्दी यस्तो भुत्तर छन्, यस्तो अनुहार भएर कति कति भएर बसिरहन्
आयु मैले यस्तो काटेँ
लाइट बालिदिन्छु, गोरो देखिन्छ के
के भन्नु।
हाम्रो सर दिदी भुत्तर छन्, यस्तो अनुहार भएर पनि यहाँ कस्तो भएर बसिरहन्।
मैले। ल
सबैलाई चिनाएर छिन् दिदीले। दिदीले नचिना कहाँ होला यार,
अनि यहीँ जन्मेको मान्छे, म यहीँ जन्मेको हो कि यहीँ।
तपाईँभन्दा भगवान् पनि कान्छ भन्छ नि।
म त अब कहिले आउनु नेपाल दाइ?
किन बहिनी
अब यो मार्चमा नि भएन नि त, बाबा मम्मी नै आउनु हुँदैछ यतै।
भेट्न मन लाग्छ बहिनी दिदीहरूलाई हामीलाई?
सबैजनालाई भेट्न मन छ नि अब, यत्रो बोलिएको बोलिएको छ होइन।
आयो भने सबै मिलेर पोखरा जान्छ।
एक वर्षै हुन आँट्यो दाइ, यो मार्चमा एक वर्ष हुन्छ नि हजुरको लाइभमा आएको रबिन दाइ म।
हजुर के रे हो र बर्थडे मनाउन अरू काटौँ बहिनी।
लाइभमै केक काट्ने बेला हो।
तर चिया चाहिँ लास्ट मिठो ला यार मलाई यार, सुकमा हालेछ क्या, कस्तो राम्रो बनाएको क्या।
होइन मिठो छ नि, अघि कफी मिठो थिएन।
एमा चिया मिठो लाग्यो मलाई। यो ठाउँको नाम पनि बहिनी के चिया राज रे बहिनी, पसलको नाम हो है बहिनी।
यो नयाँ खुलेको हो कि?
चियाराज।
यो क्याफेको नाम चिया राज।
ए ए
अस्ति भर्खरै खुलेको के, धेरै दिन भएको छैन।
उता टुल्लु राज, यता टिया राज, उता
अनि यहाँ सुन्नु दाइ, बुस्टिङ रोको छैन घरमा?
केही जात हुन्न होला। सासूले हेरेछन् आनन्द।
कति आनन्द त तपाईँहरूलाई।
मैले श्रीमतीलाई घर बस्छ तिमी नजाऊ भन्छन्, हिँड्न पनि हुन्न, हिँड्न पनि यस्तो रिक्सा लिने चाहिँ होइन कि।
होइन यस्तो चिसोमा बोकेर हिँड्दाखेरि गाह्रो हुन्छ नि फेरि, बिरामी हुन्छ। अब अर्को वर्ष चाहिँ लिएर आउनुपर्छ है, अर्को वर्ष।
अलि एक वर्षपछि ल्याउने हो।
के लाउनु भयो दाइ? कोट लाउनु भयो अस्तिको बेमा?
मैले कोट गाडीमा बहिनी, गाडीमा अलिकति ऊ छ, गाडीमा चाहिँ त्यहाँभित्र हिटर अनि ऊ खासै हावा नभएर तातो छ गाडीमा चाहिँ, बाहिर चिसो, मैले लाउने झ्याउ लाग्ने, त्यही भएर म कोट लाइनँ। बिहामा लाएँ, गाडीमा छ तर यहाँ लाएन।
ए
ए ह्यान्डसम भयो नि। खै रोकै
मैले पनि राखेको छु।
झन् मलाई चाहिँ भगवान्ले नेचुरल गोरो दिएका छन्, अलिकति झलक्क हेर्दा राम्रै देखिन्छ। कालो
फेरि त्यहाँ गएर मर्नुपर्छ,
हुँदा चाहिँ सेतो बनाउँदै ठिक हुन्छ।
ए
राम्रो देखेको छ दाइ।
ए कहाँ गयो फेरि?
फेरि कहाँ, फेरि त्यहाँ जाने।
कालो मान्छेलाई गोरो बन्नु मन लाग्ने, गोरो मान्छेलाई कालो।
ए बहिनी एक कोट लाग्यो रे, हेर्न छैन र म।
राम्रो देखेको छ, राम्रो देखेको छ दाइ।
ए तेरी एनआइएमबीको ब्याङ्कको आहा भए के स्क्रिनसट खिच्यो यहाँ
किन के हुन्छ र दाइ?
दाइको छोरी
ए
आशिका हो।
होइन रेबिका भन्ने
रबिन दाइको त घरमा पनि आशिका हुनुहुन्छ एकजना बहिनी।
छ बहिनी, के दारू गन्ध बिना हेर बस्दिनँ।
कस्तो लिपस्टिक लगाएको।
छिटो गर्नु, घर जानुपर्छ यार, छिटो गर्नु।
त्यही भने।
ल बहिनी ल, म झुर्लो आएको यसो सरदीलाई भेट्नु भनेर यसो खुस।
ए ल ल दाइ हस् ल।
ल ल दिदी, अब जानुपर्छ होला, हामी पनि टाढा फर्किने छ यार, लगभग यहाँदेखि 29 किलोमिटर लाग्छ यार।
को नाम के
अँधेरा गाडी चलाउनु पनि गाह्रो हुन्छ। ल ल ल ल जान्छ है बहिनी, ल बहिनी ल भेटौँ है।
ल ल दाइ राम्ररी जानु, ल ल राम्ररी जानु। ल भाउजूलाई देखाउनु न एकचोटि दाइ, भाउजूलाई।
आइदैन?
बिना फेरि तर्सेन
ल ल भाउजू मजाले जानु है।
मजाले होइन गाडीले। यार के अनुहार मै तर्सेला जस्तो भयो। हुन त टुल्लु दिदी पनि कुन राम्री हुन् र।
ए म त ल ल ल ए हेर
अब अलिकति दाइ फेसियल सेसियल गर्न जानु न यार, यस्तो त ठुलो मान्छे।
आशिका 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 को राम्रो ल,
हजुर
को गोरो छ को राम्रो छ ल?
अलिकति रबिन दाइ राम्रो हो कि दिदी भन्दा?
ए
राम्रो रे बेइज्जत गरी
बेइज्जत गरिस् भन्न,
मार्नुहुन्छ अहिले दिदीले।
यो माचिसको डब्बाको
हल्का त इज्जत थियो भन्न।
धड्कुले बेइज्जत गरी के रे माचिसको डब्बा के रे?
मान्छेको डब्बा पनि अटाउने जस्तो केटा। नमस्ते। ल पनि जान्छौ ल।
आयो बेइज्जत नगर्नु न हौ। ल ल ल हस् ल।
जाने।